कुनै समय उमेर समूहका या सिनिएर समूहका फुटबल प्रतियोगितामा भुटान टोली सहभागिता जनाउनका लागि मात्र आउँछन् भन्ने मान्यता थियो, तर त्यो मान्यता अब गलत साबित हुँदैछ, किनकि विगतमा धेरै गोल खाने टोलीको सूचीमा रहेको भुटान पछिल्लो समय दक्षिण एसियाली फुटबलमा उदयीमान टिमका रूपमा आफ्नो परिचय फेर्दैछ।
Technically very good. They're technically very good. They're very fit.
बङ्गलादेशका under 18 टिमका प्रशिक्षक Andrew Peter Turner भन्दैछन् कि भुटानी टोली अब पहिले जस्तो रहेन।
They have lots of energy. We had
डिफेन्सको बलियो रणनीति, मिडफिल्डरको गेम प्ले, क्लिन पास र फरवार्डमा चलाखीपूर्ण ढङ्गले बललाई विपक्षीसम्म पुर्याउने भुटानी क्षमता आफ्नो टिमका लागि घातक बनेको उनको भनाइ थियो। भलै भुटानी टोलीको यात्रा सेमी फाइनलबाट अन्त्य भयो, तर समूह चरणका खेलहरूमा साबिक विजेता नेपालमाथि 3-0 को प्रभावशाली जित र माल्दिभ्ससँग गोलरहित बराबरी खेलेको भुटानले उदाउँदो टिमको तालिकामा भने आफूलाई उभ्याएको छ। सारमा यसपटक अन्डर 18 को साफ च्याम्पियनसिपबाट उसले गत संस्करणमा झैँ आफूलाई कसैले पनि कमजोर नआकोस् भन्ने सन्देश पनि दिएको छ।
We'll come back strong, no worries, because this is just the beginning for our boys. So the game, they played well, so they win over us. So next time we come strong. So it's not a big issue for us.
फुटबलका तल्ला स्पर्धाहरूमा भुटानले धेरै मेहनत गरिरहेको छ। जस्तो त्यहाँ जिल्लामै उमेर समूहका 3वटा लिग हुन्छन्। त्यहाँबाट छानिएका खेलाडी केन्द्रका क्लबमा पुग्छन् र केन्द्रमा समेत 23 वर्ष मुनिका समूहको मात्रै 3वटा लिग हुन्छन्। खेलाडी उत्पादनमा पनि भुटान फुटबल एकाडेमी अघि छ। सिनियर लेभलका खेलाडीहरू दुई ठुला लिगमा 6-6 महिना व्यस्त हुन्छन्। महिला फुटबलको पनि लिग हुन्छ, जसमा एक सिजनमा 300 खेलाडीले सहभागिता जनाउँछन्।
I will tell frankly, because our grassroots program is very good and the youth program is very good. For that, I think now every year we are slowly coming up in terms of grassroots and youth development of football in Bhutan.
फुटबल विकासका लागि अति आवश्यक मानिने लिगका लागि उचित वातावरण र फुटबल खेलाडीमा बढेको व्यावसायिकता नै भुटान फुटबलको प्रगतिको प्रमुख कारण हो। तसर्थ भुटानले अब कुनै अन्तर्राष्ट्रिय तहको ट्रफी उचाल्दा अनौठो नमाने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।